यस भिडियोमा भने हामी नेपालमा टोयलेट रोल यानि कि टोयलेट पेपर बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी समेट्नेछौँ र यो मेसिनलाई कति पर्छ, यसको चाहिँ विशेषताहरू के छ, फिचर्सहरू के छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। यसको बारेमा डिटेलमा जानकारी लामो समयदेखि व्यवसायमूलक मेसिनहरू नेपालमा बिक्री वितरण गर्दै आउनुभएको चेन्जिङ नेपाल प्रोभाइडर विकास निरौला सरले यहाँहरूलाई डिटेलमा जानकारी दिनुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला।
नमस्कार, म विकास निरौला चेन्जिङ नेपालबाट। यो हामीले चाहिँ पेपर सम्बन्धी काम गर्ने क्रममा, पेपर मेसिनरीहरू दिने क्रममा चाहिँ अहिले चाहिँ धेरै ठाउँबाट चाहिँ यो टोयलेट पेपर मेसिनको, रिवाइन्डिङ मेसिनको धेरै ठुलो डिमान्डहरू आइरहेछन् क्या। अनि यो डिमान्ड आएपछि चाहिँ अब टोयलेट पेपर मेसिनमा के के मेसिन हुन्छन् अथवा कसरी काम गर्ने, कच्चा पदार्थ के हुन्छ, बजेट कति हुन्छ भन्ने कुरा धेरैलाई एकदम खुल्दुरी भइरहेछ। त्यो क्रममा म तपाईँहरूलाई चाहिँ यसको बारेमा एकदम डिटेल्स बुझाउन गइरहेको छु। टोयलेट पेपर रिवाइन्डिङ मेसिन, टोयलेटको रोल बनाउने मेसिन भनेको कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ जम्बो रोलहरू आउँछ क्या, एकदम ठुल्ठुलो जम्बो रोलहरू आउँछन् होइन। त्यो जम्बो रोलहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ रिवाइन्डिङ गरेर साना साना रोल बनाउने हो क्या। ठुलो रोललाई सानो रोलमा कन्भर्ट गर्ने हो र कन्भर्ट गर्ने क्रममा चाहिँ त्यहाँ बुट्टा पनि हान्नुपर्छ क्या। बुट्टा हान्नु पऱ्यो, प्लस के हुन्छ नि 10-10 सेन्टिमिटरमा कटिङ गर्ने खालको हुनु पऱ्यो क्या, च्यातिने खालको बनाउनु पऱ्यो। भने दुईवटा कुरा हामीले गर्नुपर्छ, जम्बो रोललाई सानो रोल बनाउने मेसिनको काम, अर्को काम भनेको बुट्टा हान्ने, र अर्को काम भनेको चाहिँ 10-10 सेन्टिमिटरमा चाहिँ तपाईँको हल्का कटिङ गर्दै आउँछ क्या, त्यसलाई चाहिँ पर्फोरेटिङ भन्छ। त्यसलाई कटिङ गर्ने ब्लेडलाई पर्फोरेटिङ ब्लेड भन्छ। भनेपछि अब हामीले भनेको मेसिनले गर्ने भनेको ठुलो जम्बो रोललाई सानो जम्बो रोल बनाउने, प्लस त्यसमा इम्बोसिङ गर्ने, बुट्टा हान्ने र पर्फोरेटिङ गर्ने काम गर्छ। अब यसको कस्तो कस्तो मेसिन हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ एउटा चाहिँ सानो मिनी मेसिन हुन्छ। मिनी मेसिन भनेको तपाईँको त्यसले चाहिँ लगभग लगभग 800 एमएमको जम्बो रोललाई प्रोसेस गर्न सक्छ, भनेको 80 सेन्टिमिटरको जम्बो रोललाई प्रोसेस गर्न सक्छ। प्रोडक्सन यसबाट भनेको 200 देखि 300 केजी गर्छ। यसलाई चाहिँ मेनुअल मेसिन भनिन्छ, हामी खासै यसलाई रिकमेन्ड गर्दैनौँ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि ठुल्ठुलो जम्बो रोल जस्तै 1400 एमएमको, 1800 एमएमको जम्बो रोललाई चाहिँ प्रोसेस गर्न सक्छ। त्यसको क्षमता भनेको पनि प्रतिदिन भनेको 1000 केजीसम्म हुन्छ क्या। अनि त्यसमा यो हामीले दिने प्लान्ट भनेको चाहिँ ठुल्ठुलो प्लान्ट हो क्या, तपाईँको 1400 एमएमको, 1800 एमएमको चाहिँ प्रोसेसिङ गर्न सक्ने मेसिन दिन्छौँ। त्यसमा हामी इम्बोसिङ, बुट्टा हान्ने इम्बोसिङ पनि दिन्छौँ, त्यसपछि अर्को पर्फोरेटिङ पनि दिन्छौँ होइन। त्यसपछि अब कटिङको सुविधाहरू पनि अब त्यसलाई चाहिँ अब कति लामो छोटो कटिङ गर्ने त्यो पनि हामीले दिइरहेको हुन्छौँ है। भनेपछि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि टोयलेट पेपरको रिवाइन्डिङको काम गर्नलाई हामीलाई मिनिमम बजेट भनेको चाहिँ कमसेकम पनि थोरैमा पनि हामीलाई 20 लाख रुपियाँ चाहियो। कच्चा पदार्थलाई भनेको 10-15 लाख छुट्याउनु पर्छ। अनि अर्को कुरा मान्छेलाई च्यालेन्जिङ के हुन्छ भन्दाखेरि चाहिँ कच्चा पदार्थ नेपालमा पाउँछ पाउँदैन भन्ने कुरा हुन्छ। यो चाहिँ तपाईँको इन्डियाबाटै आउने हो कच्चा पदार्थ, तर यहाँ तपाईँको डिलरहरू लिइरहेछन् क्या, तपाईँको डिलरसिपहरू लिएका छन्। भनेको तपाईँले आफै इन्डियाबाट ल्याइरहनु पर्दैन, यहाँ तपाईँको सप्लायरहरू यहाँ धेरैजना आइसक्नु भएको छ। यहाँ ठुल्ठुलो फ्याक्ट्रीले पनि के गर्नुहुन्छ भन्दाखेरि यहीँ नेपालको सप्लायरबाट लिनुहुन्छ, त्यसलाई प्रोसेस गरेर टोयलेट पेपर बनाउनुहुन्छ है। भनेपछि हामीले लगानी थोरै भनेको 20 लाख रुपियाँ भयो। तर यदि कसै कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लगानी धेरै भयो, अझै कममा गर्न पाए हुन्थ्यो भन्नेको लागि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ ठुल्ठुलो फ्याक्ट्रीले के गरेको हुन्छ भने सुरुमा सानो प्लान्ट लगाएको हुन्छ, 18-20 लाखको प्लान्ट या 30 लाखसम्मको प्लान्ट लगाएको हुन्छ। अनि पछि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यसले पुग्दैन क्या, एक घन्टाको लगभग एक दिनको 1000 केजीले पुग्दैन उहाँहरूलाई। नपुगेपछि के हुन्छ, उहाँहरूले ठुलो प्लान्ट लिनुहुन्छ। ठुलो प्लान्ट लिएपछि उहाँसँग सानो प्लान्ट भइरहेको हुन्छ, त्यो सानो प्लान्ट पनि हामीले तपाईँहरूलाई चाहिँ फ्याक्ट्रीसँग समन्वय गराएर त्यसो सेकेन्ड ह्यान्ड सामानहरू पनि यहीँ नेपालमै फ्याक्ट्री कोसँग चाहिँ तपाईँको यो अरू युज भएको मेसिनहरू छन् त्यो पनि हामीले कन्ट्याक्ट गर्छौँ। होइन तपाईँहरूलाई पुरानो मेसिन चाहिँदैन, नयाँ मेसिन चाहिन्छ भन्दा त हामी तपाईँलाई दिने रहेछौँ र सेटअप पनि गरेर छौँ। अनि फर्दर यसको बारेमा बुझ्नु पर्दाखेरि हामी तपाईँलाई चाहिँ फ्याक्ट्रीहरू पनि भिजिट गराउन सक्छौँ। अनि यहाँ अहिले धेरैवटा ब्रान्ड पनि चलिरहेछन्, तपाईँले सुन्नु पनि भयो होला नाम, एउटा प्यासन भन्ने सुन्नुभयो होला, कुल भन्ने सुन्नुभयो होला। यस्ता धेरै ब्रान्डहरू चाहिँ अहिले बजारमा तपाईँले देख्न सक्नुहुन्छ, जसको चाहिँ मार्केट चाहिँ बिस्तारै बिस्तारै नेपालभरि भइरहेछ। तर अब तपाईँको ठाउँमा चाहिँ के छ भने कम्पिटिसन पनि छैन, तपाईँकोमा माग डिमान्ड धेरै छ तपाईँको ठाउँमा भने चाहिँ तपाईँहरूले पनि यसको व्यवसाय गर्न सक्नुहुन्छ। के के कुराको चाहिँ क्वेसन आउँछ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ मसिनलाई सेटअप गर्ने कुरा आउँछ। मसिनलाई सेटअप गर्नलाई हाम्रो दुईजना टेक्निसियन हुनुहुन्छ, उहाँहरू गएर तपाईँकोमा 3 दिन 4 दिन या 10 दिन लागे पनि पुरै कम्प्लिट सेटअप गरिदिनुहुन्छ र 2-4 दिनको ट्रेनिङ पनि दिनुहुन्छ। अब ट्रेनिङ दिँदाखेरि पनि तपाईँहरूलाई चाहिँ ल टेक्निसियनै चाहिने भयो, हामीले गर्न सकेनौँ जस्तो पनि भयो, या धेरैजनाले त सक्नु पनि हुन्छ, अहिलेसम्म टेक्निसियन माग्ने त कमै हुनुहुन्छ, तर तपाईँलाई टेक्निसियन फुल टाइम चाहियो भने पनि हामी तपाईँलाई कन्ट्याक्ट गराइदिन सक्छौँ, जसले चाहिँ तपाईँको फुल टाइम हेरिदिनुहुन्छ। त्यसपछि अर्को कुरा आउँछ आफ्टर सेल्स। यो टोयलेट पेपर रिवाइन्डिङ मेसिन भनेको मेकानिकल मेसिन हुन्छ। यसमा आफ्टर सेल्सको लागि चाहिने भनेको ब्लेडहरू मात्रै हुन्छन् क्या। त्यो ब्लेडहरू चाहिँ हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ अथवा यहीँ कहाँ पाउँछ त्यो पनि हामी तपाईँलाई भनिदिन्छौँ। तेस्रो कुरा कच्चा पदार्थको कन्टिन्युटीको कुरा आउँछ। कच्चा पदार्थ पाउँछ पाउँदैन, त्यसको लागि पनि हामी दुई तिनजनाको यहाँ कन्ट्याक्ट दिन्छौँ हजुरहरूलाई। चाहिँ अब तपाईँहरूले चाहिँ सबैसँग चाहिँ प्राइजहरू कम्पेयर गरेर क्वालिटी, प्राइस पनि क्वालिटी अनुसार हुन्छ। पेपर भनेको सेन्चुरीको पेपर भन्ने हुन्छ, लोकल पेपर भन्ने हुन्छ। यो सबै तपाईँहरूले मेटेरियललाई तपाईँले आफूलाई कुन क्वालिटीको चाहियो, बजारमा कुन डिमान्ड आएको छ, त्यो अनुसारको तपाईँहरूले कच्चा पदार्थ पनि ल्याउन सक्नुहुन्छ। चौथो भनेको चाहिँ मार्केटिङ। मार्केटिङमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो तपाईँको यो सामानहरू जाने भने चाहिँ कस्तो कस्तो ठाउँमा जान्छ त्यो हामीले बुझ्नुपर्छ। यदि तपाईँले धेरै बल्कमा प्रोडक्सन गर्नुहुँदैछ भने तपाईँ आफैले बेच्न सक्नुहुन्न, त्यसको लागि तपाईँले डिस्ट्रिब्युटरहरू पक्र्ने। डिस्ट्रिब्युटर कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँको कुनै पसलमा कसैले कसैले चाहिँ लगेर सप्लाई गरिरहेको हुन्छ भने उसलाई डिस्ट्रिब्युटर भनिन्छ। त्यो डिस्ट्रिब्युटरहरू चाहिँ तपाईँको पसलमा गएर, होलसेलरहरूकोमा गएर चाहिँ नम्बर लिने, नम्बर लिएर उहाँलाई कन्ट्याक्ट गरेर कुराकानी गरेर रेटहरूमा निर्धारण गरेर काम गर्न सक्नुहुन्छ। अब फर्दर भनेको बजेटको कुरा त मैले अघि नै भनिदिइसकेँ। तपाईँहरू अब नयाँ मेसिनमा जानुहुन्छ भने कमसेकम 20 लाख, थोरैमा पनि 20 लाख पर्यो र कच्चा पदार्थलाई 10-15 लाख चाहियो। पुरानो मेसिनहरूमा जानुहुन्छ भने तपाईँलाई कमसेकम सानो भनेको 10 लाख पनि छ, 15 लाखका पनि हुन्छन् होइन। अनि त्यो प्रोडक्ट त्यो भनेको कस्तो हुन्छ नि, यी मेकानिकल मेसिन भनेको चाहिँ कहिले पनि पुराना हुँदैनन् क्या। मेकानिकल मेसिन भनेको चाहिँ जति चलिरहेको रनिङ भइरहेको हुन्छ त्यति नै स्मुथ जाँदै जाँदै जान्छन् क्या। अब पुरानो लिँदाखेरि पनि के कुरा चेन्जेस गर्ने, के कुरा हाल्ने नहाल्ने भन्ने कुरा हामी तपाईँहरूलाई त्यो पनि पुरै आइडिया दिन सक्छौँ। यो सँगसँगै अब तपाईँहरूले चाहिँ पछि यो सँगसँगै रिलेटेड के के गर्न सक्नुहुन्छ भने पेपर प्लेटको दुना, थाली, रिङ्कलको काम गर्न सक्नुहुन्छ, न्यापकिन, हार्ड न्यापकिन, सफ्ट न्यापकिनको काम गर्न सक्नुहुन्छ, फेसियल टिस्यु पेपरको काम गर्न सक्नुहुन्छ, पपअपको काम गर्न सक्नुहुन्छ, एल्युमिनियम फोइल कन्टेनरको काम गर्न सक्नुहुन्छ, नोटबुकको काम गर्न सक्नुहुन्छ, अन्डाको क्रेट, वेस्टेज गएको पेपरको अन्डाको क्रेट बनाएर काम गर्न सकिन्छ। भनेपछि पेपरमा सुरु गरेपछि तपाईँले चाहिँ रिलेटेड पेपरसँग रिलेटेड धेरै नै प्रोजेक्टहरू छन् जुन तपाईँहरूलाई चाहिँ हामी समयअनुसार बुझाउँदै र देखाउँदै पनि जानेछौँ। र तपाईँहरूलाई यो सम्बन्धी अरू कुनै कन्फ्युजन भयो या अझै बुझ्नु पर्यो भने चाहिँ तपाईँहरूले चाहिँ चेन्जिङ नेपालमा सम्पर्क गरेर, हामी यहाँ बालकोट भक्तपुरमा छौँ, यहाँ सम्पर्क गरेर चाहिँ तपाईँले अझै फर्दर जान्न सक्नुहुन्छ। भिजिट गर्नु पऱ्यो भने भिजिट पनि गर्न सक्नुहुनेछ र यहीँ आएर मजाले टाइम लिएर एक दिनभरि बसेर सबै सम्पूर्ण इन्फर्मेसन लिएर पनि काम गर्न सकिन्छ।